हेलो एभ्रिवान, आज चाहिँ हामी क्वान्टाइजेसन अफ इनर्जी पोर्सनको types of laser portion study गर्न गइरहेछौँ। अगाडिको भिडियोजमा हामीले लेजर के हो र लेजरले कसरी काम गर्छ भनेर हेरेका थियौँ। अब यहाँनिर हामीले टाइप्स अफ लेजरहरूको बारे हेर्न गइरहेछौँ। जेनरली लेजरहरू भनेको चाहिँ अब कस्तो हुन्छ, सोलिड खालको ग्यास, सेमी कन्डक्टरहरू युज हुन सकेको हुन्छ, अरू विभिन्न केमिकलहरू युज गरेर चाहिँ लेजरहरू बनाउन सकेका हुनसक्छ। र मोस्ट कमन लेजरहरू भनेको चाहिँ रुबी लेजर र हिलियम नियोन लेजरलाई चाहिँ मोस्ट कमन लेजर भन्छ र हामी पनि यही दुईटा लेजरहरूको बारे स्टडी गर्न गइरहेछौँ। एक्जामहरूमा चाहिँ धेरैजसो मोस्टली हिलियम नियोन लेजरहरूलाई अलिकति प्रायोरिटी दिएर सोधिरहेको हुन्छ, तर कहिलेकाहीँ रुबी लेजरहरू पनि सोधिरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ दुइटै कुरा मजाले बुझ्नु होला, धेरै गाह्रो कुरा पनि छैन। के के सोध्छ त भन्दा कन्स्ट्रक्सन कसरी हुन्छ हैन, के के कुराले कन्स्ट्रक्सन गर्छ यहाँनिर, त्यसै गरी यहाँनिर अब काम कसरी गर्छ भन्ने कुराहरू सोधिरहेको हुन्छ। सो यो दुईटा कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। So let's go to ruby laser. यहाँनिर एउटा रुबी लेजरको एउटा डायग्राम छ मसँग। रुबी लेजरको डायग्राममा यहाँ के छ त भन्दा एउटा सिलिन्डर छ। त्यो सिलिन्डरभित्र चाहिँ के राखिएको छ त भन्दाखेरि यहाँनिर पार्सियल्ली सिल्भर्ड, यतापट्टि फुल्ली सिल्भर्ड राखेको छ। यो पार्सियल्ली सिल्भर्ड र फुल्ली सिल्भर्ड राख्नुको कारण चाहिँ के हो भन्दाखेरि एउटा डिरेक्सनबाट लेजर लाइट निस्किन सकोस्, अर्को डिरेक्सनबाट निक्लिन नसकोस्, तर के होस् त भन्दा त्यहाँनिर रिफ्लेक्सन चाहिँ हुन सकोस्। सिल्भर्ड इन्डमा के हुन्छ त त्यहाँनिर रिफ्लेक्सन हुन सक्छ, ठिक छ, रिफ्लेक्सन हुन चाहिँ पाउँछ। यतापट्टि के छ त यो साइडमा हाम्रो ग्लास ट्युब छ हैन, ग्लास ट्युबले कभर गरेको छ र यहाँनिर पनि के छ ग्लास ट्युबै छ, जो राखिरहेको हुन्छ, एउटा हुन्छ नि टर्चमा अगाडि बत्तीको अगाडि राखिरहेको हुन्छ नि मिरर जस्तो हो, त्यस्तो राखिरहेको हुन्छ। अनि यो हरियो जुन छ, यो हरियो भनेको चाहिँ जेनोन फ्ल्यास ट्युबहरू हो हैन। जेनोन फ्ल्यास ट्युबहरूले चाहिँ के गर्छ त अप्टिकल पम्पिङमा उसले काम हेल्प गर्छ, ठिक छ। जेनोन फ्ल्यास ल्याम्प हो, जेनोन फ्ल्यास ल्याम्पले चाहिँ अप्टिकल पम्पिङमा काम गर्छ। यहाँनिरबाट यसलाई पावर दिइरहेछ, यहाँनिर पावर दिएपछि के हुन्छ त जेनोन फ्ल्यास ल्याम्पमा चाहिँ अब फोटोन्सहरू दौडिन थाल्छ र त्यसले चाहिँ अप्टिकल पम्पिङहरूमा काम दिन्छ। जुन यो हामी रातो रड देखिरहेछौँ यो चाहिँ के हो भन्दा रुबी सिलिन्डर हो। जुन त्यो रातो रड छ नि त्यो भनेको चाहिँ रुबी रडबाट बनेको हो र रुबी रड भनेको चाहिँ के हो भन्दा crystal of aluminium oxide Al2O3, जहाँ चाहिँ 0.05% चाहिँ Cr2O3 ले डोप गरिएको हुन्छ हैन। अब यो सबै के भन्छ अब डिटेल्सहरू, यो डिटेल्सहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। मलाई अब आफैलाई यो याद गर्न गाह्रो हुन्थ्यो पहिले। सो यो क्रिस्टल चाहिँ Al2O3 को क्रिस्टल हो, 0.05% Cr2O3 ले यसलाई डोप गरेको हुन्छ हैन। अब यसको इनर्जी लेभलहरू एकैछिनमा हामी हेर्छौँ। अब अरू कुरा के हुन्छ त यहाँनिर भन्दाखेरि ठ्याक्कै इनर्जी लेभल हेरेर यो कुराहरू बुझिन्छ हैन। अरू कुरा भनेको कुलिङ किन गरिएको त यहाँ भन्दाखेरि कुल गरेपछि चाहिँ जस धेरै नतातियोस् हुन्छ नि, धेरै तातियो भने चाहिँ त्यहाँनिर ब्रेकेज हुने, पड्किने कुराहरू आउन सक्छ। सो त्यसको लागि हो। अब यहाँनिर के हुँदो रहेछ टेन्टेटिभ कुराहरू हेरौँ। सपोज जब यहाँनिर जेनोन फ्ल्यास ट्युबमा के हुन्छ त भन्दा फोटोनहरू आउन थाल्छ। यो फोटोन चाहिँ रुबी सिलिन्डरमा यहाँनिर छिर्यो। अब छिरेपछि के हुन्छ त त्यहाँनिरको एटम्सहरू एक्साइटेड भइरहेको हुन्छ हैन, एक्साइटेड गर्छ। एक्साइटेड भएपछि त्यहाँनिर अब फोर्सफुल्ली फोटोन्सहरू पम्प गर्न थाल्छ। फोर्सफुल्ली फोटोनहरू पम्प गरेपछि के हुन्छ त फोटोन्सहरू चाहिँ अब बाहिर निस्किन थाल्छ। E3 स्टेटमा हुन्छ, E3 स्टेटबाट मेटास्टेबल स्टेट E2 मा जान्छ र E1 मा आइपुग्छ क्या। त्यति बेला आइपुग्दासम्म त्यहाँ जुन फोटोनहरू पम्प गरेको छ नि तिनीहरू चाहिँ अब कोहेरेन्ट बिम हुन्छन् र यताउति ठोक्किन थाल्छन्, ठिक छ। यताउति ठोक्किँदै जाँदा के हुन्छ, धेरैवटा एटमहरूसँग ठोक्किन्छन्, चेन रियाक्सन भएर के हुन्छ त त्यहाँनिर अब एकदम इन्टेन्स बिम अफ लाइट आउँछ र त्यो इन्टेन्स बिम अफ लाइट चाहिँ जुन हाम्रो यो पार्सियल्ली सिल्भर्ड मिरर राखेको छौँ नि हामीले, यो पार्सियल्ली सिल्भर्ड मिररबाट चाहिँ आउने गर्छ। सो यसको डायग्राम बनाउनु पर्दा कस्तो हुन्छ भने यसको डायग्राम भनेको चाहिँ सपोज यो E3 state भयो, यतापट्टि E1 छ हैन। अब यसरी माथि जान्छ सुरुमा कति बिम अफ लाइट गइरहेको हुन्छ त भन्दाखेरि वेभलेन्थ भनेको चाहिँ 550 न्यानोमिटरको लाइटले चाहिँ यसलाई E1 देखि E3मा लान्छ। यहाँ N1 भयो, यो N2 भयो। अब त्यसपछि यहाँ एउटा मेटास्टेबल स्टेट E2 हुन्छ, मेटास्टेबल स्टेट E2मा जान्छ यहाँको लाइटहरू र यहाँ चाहिँ केही पनि रेडिएसन आउँदैन। त्यसपछि अब E2 स्टेटमा हुँदाखेरि के गर्छ त भन्दा अप्टिकल पम्पिङ गर्छ। अप्टिकल पम्पिङ गरेर के गर्छ त भन्दा यहाँनिरको लाइटहरूलाई चाहिँ अब यताउति ठोकाउन थाल्छ। यो ठोकाउने स्टेज भनेको चाहिँ यो मेटास्टेबल स्टेटमा पुगेपछि यसरी ठोकाएर के गर्छ त भन्दा यहाँबाट अब लाइटहरू चाहिँ निकाल्न थाल्छ। यिनीहरू तल झर्छ, यसरी तल झरेर यतापट्टि चाहिँ कोहरेन्ट बिममा फोटोनहरू आउँछ। यहाँनिर इनपुट गरेको लाइट चाहिँ 694.3 न्यानोमिटरको छ नि। यहाँनिर जुन मेटास्टेबल स्टेटमा भएको एटमहरू छ त्यसमा चाहिँ 694.3 न्यानोमिटरको वेभलेन्थ भएको लाइटहरू चाहिँ ठोकाइरहेको हुन्छ, ठिक छ। त्यो लाइटले ठोकाएपछि के हुन्छ त यताउति यताउति ठोकिँदै जाँदाखेरि त्यसपछि एकदम कोहरेन्ट बिम आउँछ, एम्प्लिफाई भइसक्छ। एम्प्लिफाई भएर चाहिँ के हुन्छ त यो बाहिर निक्लिँदा लेजर बिम जस्तो चाहिँ लेजर बिम भएर चाहिँ निक्लिन्छ, ठिक छ। यो सिल्भर पार्सियली सिल्भर एन्डबाट चाहिँ लेजर बिम भएर एकदम खतरा लेजर बिम भएर निस्किन्छ। सो यसरी चाहिँ यसले काम गरेर हुन्छ। यसको डिटेलहरू मैले भनिहालेँ। सुरुमा 550 न्यानोमिटर युज गरेर E1 देखि E3मा पुऱ्याउँछ। त्यसपछि यो मेटास्टेबल स्टेटमा पुगेकोलाई 694.3 न्यानोमिटर युज गरेर के गर्छ त फोर्सफुल्ली अब त्यहाँबाट E2 स्टेटबाट E1 स्टेटमा झार्छ र यो चाहिँ के गर्छ त यहाँबाट आउने लाइट भनेको जुन सपोज एउटा फोटोनको कुरा गर्ने हो भने 694.3 वाला र यहाँ भएको फोटोन चाहिँ सँगै निस्किन्छ बाहिर। र बाहिर निस्किँदाखेरि के हुन्छ त अरू एटमहरूसँग ठोकिएर त्यस्तै खालको सेम फेजमा हिँड्ने लाइट बिमहरू निकाल्छ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, रुबी लेजरको वर्किङ प्रिन्सिपल हेर्न सक्छौँ। अब अर्को भनेको हामीले हेर्नुपर्ने के छ त हिलियम नियन लेजर भनेर छ, ठिक छ। Helium neon laser, helium neon laser चाहिँ के हुन्छ त भन्दा यसको कन्स्ट्रक्सनमा 0.5 मिटर लङ हुन्छ र 5 mm को डायमिटर हुन्छ, ठिक छ। र हिलियम र नियोनको ग्यासको रेसियो भनेको चाहिँ 5:1 मा हुन्छ, हैन। प्रेसर भनेको चाहिँ 1 टोर हुन्छ, ठिक छ। 0.5 metre long, 5 mm diameter र हिलियम नियोनको हाम्रो के भन्छ रेसियो भनेको चाहिँ 5:1 रेसियोमा हुन्छ। प्रेसर भनेको 1 टोर हुन्छ। अब यसको डायग्राम हेऱ्यौँ भने झन् मजाले बुझ्छौँ। सो यो डायग्राम चाहिँ एउटा हिलियम नियन लेजरको डायग्राम हो। के छ त भन्दाखेरि दुईटा साइडमा प्लेन रिफ्लेक्टिङ मिररहरू राखेका छौँ हामीले। कस्तो खालको प्लेन रिफ्लेक्टिङ मिरर राखेका छौँ भन्दाखेरि एउटाले 100% रिफ्लेक्ट गर्छ, अर्कोले 99% चाहिँ रिफ्लेक्ट गरेर हुन्छ। त्यस्तो खालको मिररहरू यहाँनिर युज भइरहेछ र यो चाहिँ ब्रुस्टर्स एङ्गलमा के गर्छ त यिनीहरूले रिफ्लेक्ट गरिरहेको हुन्छ, होइन। ब्रुस्टर्स एङ्गल भनेको चाहिँ के हो त भन्दा सो यो ब्रुस्टर्स एङ्गलमा चाहिँ के हुन्छ भने लाइटहरू लिनियरली पोलराइज्ड हुन्छ र हाम्रो रिफ्लेक्टेड बिमहरू जुन छ नि त्यो अब फिल्डहरू छुट्टिने काम गर्छ। यो ब्रुस्टर्स एङ्गल्स भनेको पोलराइजेसनको टपिकमा मजाले पढाउँछु म अझै। सो त्यो भिडियोजहरू हेर्नु होला, तपाईँले मजाले बुझ्नुहुन्छ ब्रुस्टर्स एङ्गल भनेको के हो, होइन। सो यति बुझौँ कि ब्रुस्टर्स एङ्गल्समा गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ एउटा प्लेन पोलराइज्ड लाइट आउँछ भन्ने कुराहरू हामी बुझौँ। प्लेन पोलराइज्ड लाइट भयो भने के हुन्छ त भन्दा हाम्रो रिफ्लेक्सन रिफ्र्याक्सनमा सजिलो हुन्छ भन्ने कुरा जस्तो भयो। 90 डिग्रीमा के हुन्छ भन्ने कुरा हो। सो अब हामीले वर्किङ कुराहरू हेऱ्यौँ। अब हिलियम नियन लेजरमा के हुन्छ त भन्दा सपोज यहाँनिर डिस्चार्ज इलेक्ट्रोड छ, यहाँनिर हिलियम नियोनको के छ त मिक्सर छ, होइन। अब हिलियम नियोनको मिक्सर छ भने चाहिँ यहाँनिर अब के हुने भयो, सपोज यहाँनिर डिस्चार्ज गरिसकेपछि यहाँनिरको एटमहरू एक्साइट हुने भयो, होइन। एक्साइट भएर चाहिँ के हुने भयो त भन्दा अब जब एक्साइटेसनबाट तल झर्छन् मेटास्टेबल स्टेटमा त्यति बेला यतापट्टि लाइट रिफ्लेक्ट गर्छन्, यहाँ पनि लाइट रिफ्लेक्ट गर्छन्। सो यसरी एकअर्कामा लाइट रिफ्लेक्ट गरेपछि के हुन्छ त यहाँनिर फेरि अब पुरानो रिफ्लेक्ट भएको लाइटले फेरि पुरानो एटमहरूमा ठोक्किँदै एक्साइटेड स्टेटमा पुऱ्याउँदै फेरि के हुन्छ त भन्दा मेटास्टेबल स्टेटमा पुऱ्याउँदै त्यहाँबाट अब एकदम इन्टेन्स बिमहरू निस्किन्छ। इन्टेन्स बिमहरू बन्दै बन्दै गएपछि चाहिँ एक समय यस्तो आउँछ कि जब यसले लेजरले चाहिँ यो डिरेक्सनबाट आउटपुट दिन्छ जहाँ चाहिँ 99% प्लेन रिफ्लेक्टिङ मिरर छ। सो यसलाई चाहिँ एउटा डायग्रामले बुझ्न सकिन्छ। हेर्नु है, यो भयो हाम्रो हिलियमको ग्राउन्ड स्टेट, ठिक छ। हिलियमको ग्राउन्ड स्टेट भयो यो, र नियोनको ग्राउन्ड स्टेट यतापट्टि छ।
GROUND ground state, यतापट्टि यसको हिलियमको ग्राउन्ड स्टेट भयो। सो यो 1s square छ। सुरुमा के गर्छ त, ऊ भनेको E2 हाम्रो 20.61 इलेक्ट्रोन भोल्ट दियो भने ऊ चाहिँ एक्साइटेड स्टेटमा पुग्छ हैन। सो यहाँ 20.61 इलेक्ट्रोन भोल्ट भयो भने हिलियम चाहिँ के हुन्छ त 2s मा पुग्छ। यहाँनिर यो लङ्गर टाइमसम्म बस्न सक्छ हैन। अब नियोनको कुरा गर्ने हो भने नियोनलाई चाहिँ 5s मा पुग्नको लागि के हुन्छ त भन्दा कति इनर्जी लाग्छ त 20.66 इलेक्ट्रोन भोल्ट लाग्छ, ठिक छ। ग्राउन्ड स्टेटदेखि त्यहाँसम्म पुग्नको लागि 20.66 इलेक्ट्रोन भोल्ट लाग्छ। अब यहाँनिर 3p छ, यो 3p को इनर्जी कति छ त 18.70 इलेक्ट्रोन भोल्ट छ। अब यहाँको हिलियम एटम चाहिँ नियोनसँग के हुन्छ त कोलाइड हुन्छ र आफ्नो इनर्जी के गर्छ त नियोनलाई ट्रान्सफर गर्छ, ठिक छ। यहाँ पुगेको हिलियम जुन 2s मा पुगेको छ, हिलियमले नियोनसँग कोलिजन गर्छ, कोलिजन गरेर के गर्छ त आफ्नो इनर्जी चाहिँ नियोनलाई दिन्छ हैन। अब नियोनले के गर्छ त 5s मा छ नि, 5s भएको नियोनको चाहिँ 3p मा पुग्छ र के गर्यो त भन्दा यसले हेर्नु है, हामीले अगाडि के पढाएको थियौँ भन्दाखेरि कोलिजनद्वारा पनि इनर्जी ट्रान्सफर गर्न सकिन्छ। सपोज एउटा नियोनको एटम छ, यो चाहिँ 5s मा छ, अब हिलियमको एटम 2s मा थियो, यो त पहिलेदेखि नै एक्साइटेड फर्ममा छ हैन, एक्साइटेड इनर्जीमा छ। अब यो कोलिजन आएपछि के भयो त यसले एक्स्ट्रा इनर्जी ट्रान्सफर गर्यो, एक्स्ट्रा इनर्जी ट्रान्सफर गरेर के भयो त भन्दा अब यो चाहिँ तलतिर झर्यो। यता तलतिर झरेर यसले के गर्यो त दुईटा फोटोनहरू चाहिँ दियो। दुईटा फोटोन कतिको 632.8 न्यानोमिटरको सेम वेभलेन्थ भएको, सेम फ्रिक्वेन्सी भएको, सेम फेज भएको चाहिँ के गर्यो त भन्दा यसले लाइटको वेभलेन्थहरू चाहिँ निकाल्यो। अब यहाँ चाहिँ यसले दुईटा वेभलेन्थहरू 632.8 न्यानोमिटरको निकाल्छ, सपोज एउटा मात्रै एटम कन्सिडर गर्ने हो भने। र के हुन्छ त भन्दा जब यहाँ निक्लिन्छ त्यति बेला अब यतापट्टि आयो भने के हुन्छ, ठोकिन्छ, फेरि फर्किन्छ र त्यसले अरू एटम्सहरूलाई, नियोनको एटम्सहरूलाई एक्साइट गर्दै जान्छ। यतापट्टि आयो भने पनि फेरि रिफ्लेक्ट हुँदै जान्छ र के हुन्छ त यो कन्टिन्युस प्रोसेसले गर्दाखेरि यहाँनिर एकदम धेरै एम्प्लिफिकेसन हुन्छ र अन्तिममा चाहिँ के हुन्छ त यो साइडबाट यताको साइडबाट चाहिँ लेजर लाइट निस्किन्छ, ऱ्यापिडली बिल्ड हुन्छ र अन्तिममा यो साइडबाट चाहिँ लेजर निस्किन्छ, ठिक छ। बुझ्नुभयो होला के हुन्छ त सुरुमा हिलियम चाहिँ ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जान्छ, जुन चाहिँ 20.61 इलेक्ट्रोन भोल्ट पाएपछि यहाँ पुग्छ र लङ्गर टाइमसम्म रहन सक्छ। नियोन चाहिँ के हुन्छ ग्राउन्ड स्टेटबाट 5s मा पुग्छ, यसको लागि इनर्जी 20.66 इलेक्ट्रोन भोल्ट चाहिन्छ। अब यो हिलियमले चाहिँ नियोनसँग स्ट्राइक गर्छ र आफ्नो इनर्जी चाहिँ यसलाई दिन्छ र के हुन्छ त अब यो नियोन भनेको 5s बाट 3p मा झर्छ, 5s बाट 3p मा झरेर के हुन्छ त यसले दुईटा, सपोज एउटा एटमको कुरा गर्ने दुईटा के निकाल्छ, फोटोन निकाल्छ, जसको वेभलेन्थ 632.8 न्यानोमिटर छ हैन। अब त्यसपछि के हुन्छ ब्याक एन्ड फोर्थ यसरी यहाँबाट ट्राभल गर्न थाल्छ र यिनीहरूले चाहिँ फेरि दुईटाबाट चारवटा, चारवटाबाट आठवटा हुँदै के निकाल्छ त नयाँ नयाँ फोटोनहरू निकाल्न थाल्छ, एक्साइटेड एटमबाट फोटोनहरू निकाल्न थाल्छ र जब एउटा सर्टेन लेभलपछि के हुन्छ भने यताबाट आउटपुट निस्किन्छ। सो यसरी चाहिँ हाम्रो हिलियम नियोन लेजरले काम गर्छ। अब यति पढिसकेपछि हाम्रो लेजरको युजहरू कहाँ कहाँ हुन्छ, युज अफ लेजर भनेको कहाँ कहाँ हुन्छ भन्दाखेरि पहिलो कुरा radio communication in outer space, ठिक छ। अब हामीले हाम्रो नर्मल युज गऱ्यौँ भने के हुन्छ त आउटर स्पेस भनेको धेरै ठुलो छ हैन, र त्यहाँनिर चाहिँ के हुन सक्छ भन्दाखेरि हाम्रो रेडियोको वेभ फैलिन सक्छ। यदि हामीले लेजर युज गऱ्यौँ भने के हुन्छ त धेरै टाढासम्म हामीले कम्युनिकेसन गर्न सक्छौँ, ठिक छ। त्यसको लागि लेजर युज गरौँ। अर्को भनेको होलोग्राफी प्रिन्सिपल छ। होलोग्राफी आफ्नो छुट्टै एउटा टपिक छ, तर यति कुरा बुझ्नुहोस् कि तपाईँले अब यो 3D फिल्महरू हेर्नुहुन्छ नि, यो 3D फिल्महरूमा हो त्यस्तो कुरामा चाहिँ युज भयो भन्ने कुरा बुझ्न सकिन्छ। अर्को कुरा भनेको piercing holes in metals, piercing holes in metals. तपाईँलाई होलोग्राफीको बारे अझै धेरै बुझ्न मन छ भने चाहिँ एकचोटि मलाई कमेन्ट गर्नुहोला, धेरै नै एक्साइटेड हुन्छ भने म यसको बारे तपाईँलाई रिसोर्सेसहरू प्रोभाइड गर्न सक्छु। पियर्सिङ होल्स इन मेटल्स होइन, एकदम एकुरेट होल बनाउनु पर्ने छ भने, त्यसै गरी वेल्डिङको लागि होइन, वेल्डिङको लागि पनि चाहियो।
मेडिसिनहरूमा युज हुन्छ, क्यान्सर सेल्सहरू मार्नको लागि हो त्यस्तोको लागि युज हुन्छ। जस्तै अब अनि अचेल चाहिँ सर्जरी, I सर्जरीको लागि पनि लेजर टेक्नोलोजीहरू युज भइरहेको हुन्छ। यो ट्याटुहरू छ नि, ट्याटुहरू मेटाउन हो त्यस्तोको लागि पनि युज भइरहेको हुन्छ। विभिन्न साइन्टिफिक रिसर्चहरूको लागि पनि लेजर टेक्नोलोजी चाहिँ के हुन्छ त युज भइरहेको हुन्छ, ठिक छ। RESEARCH scientific रिसर्चको लागि पनि युज भइरहेको हुन्छ। अब लेजरको प्रपर्टिजहरू के छ त हामीले हेर्दै आएको कुरा, पहिलो भनेको मोनोक्रोमेटिक हुन्छ हैन, एउटा मात्रै हुन्छ, कि त रातो हुन्छ कि हरियो हुन्छ कि सेतो, सेतो भन्दा नि रातो हरियो निलो पहेँलो हुन सक्छ, दुईटा कलरको हुन सक्दैन। अर्को कुरा कन्भर्जेन्ट बिम हुन्छ हैन। कन्भर्जेन्ट बिम भनेको एउटै सानो पोइन्टबाट जान खोज्छ भनेको। अर्को भनेको के छ त कोहरेन्ट हुन्छ। कोहरेन्ट भनेपछि सेम फेज सेम वेभलेन्थ भएको हुन्छ र बिम is intense, बिम चाहिँ एकदम इन्टेन्स हुन्छ यसको, ठिक छ। सो यो चाहिँ हाम्रो लेजरहरूको प्रपर्टिज भयो। यो हाम्रो लेजरको के भयो त युजहरू भयो। र हामीले यहाँ हिलियम नियोन लेजर, त्यसै गरी रुबी लेजरहरूको बारे स्टडी गऱ्यौँ। सो तपाईँले कतै बुझ्नु भएन, कतै प्रब्लम भयो भने चाहिँ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलमा। र केही कुराहरू अझै धेरै बुझ्न मन छ भने हामी चाहिँ त्यसको भिडियोजहरू बनाउन रेडी छौँ। तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। So thank you for watching.